समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। आजको बसाइमा हामी मेष लग्नको कुण्डलीमा चन्द्रमा ग्रहले चाहिँ कुन भावमा अवस्थित हुँदा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। मेष लग्नको कुण्डलीमा चन्द्रमा चतुर्थ भावको स्वामी ग्रह बन्ने गर्दछ। चतुर्थ स्थानबाट व्यक्तिको मानसिक स्थिति कस्तो रहन्छ, व्यक्तिले जीवनमा घर, जग्गा, जमिन, गाडी किन्न सक्छ कि सक्दैन र त्यसको सुख चाहिँ उपभोग गर्न सक्छ कि सक्दैन र मातासँगको सम्बन्ध कस्तो रहन्छ, जीवनमा लग्जरी र कम्फर्टको स्थितिहरू कस्तो रहन्छ, व्यक्तिको जन्म स्थानको सुख छ कि अथवा व्यक्ति विदेश जानुपर्ने स्थिति बन्छ जस्ता अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू हामीले चतुर्थ भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। र चतुर्थ स्थानको स्वामी ग्रह यदि चाहिँ नि राम्रो पोजिसनमा गएर बसेको छ, शुभ स्थानमा गएर बसेको छ अथवा बलवान छ भने, डिग्री वाइज पनि बलवान भएर बसेको छ र शुभ ग्रहको साथमा छ भने त्यो अवस्थामा अत्यन्त तीव्रताका साथ दशाको माध्यमबाट व्यक्तिलाई त्यो शुभ फल चाहिँ प्राप्त हुने गर्दछ। त्यसले गर्दा आजको बसाइमा हामी चन्द्रमा ग्रह चाहिँ लग्नदेखि 12वटा भावमा गएर बस्दा व्यक्तिलाई सुख प्राप्त हुन्छ कि हुँदैन भन्ने अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। सुरु गरौँ। चतुर्थ स्थानको स्वामी चन्द्रमा यदि लग्नमा आएर बस्छ भने व्यक्तिलाई सुख चाहिँ प्राप्त हुन्छ। केन्द्रको मालिक केन्द्रमा आएर लग्न स्थानमा आएर बस्नु, माताको पनि जीवनमा धेरै सहयोगहरू व्यक्तिले प्राप्त गर्ने स्थितिहरू बन्छ। व्यक्तिलाई घर, जग्गा, जमिन, जन्म स्थानको सुख पनि यस्तो व्यक्तिलाई प्राप्त हुने स्थितिहरू बन्छ। घरको कारणले, परिवारको कारणले यस्तो व्यक्ति सुखी हुने गर्दछ। जग्गा जमिनको पनि यस्तो व्यक्तिलाई लाभ हुने स्थितिहरू बन्दछ भने आफ्नै पराक्रमबाट यस्तो व्यक्तिले सुखहरू चाहिँ नि सुखहरू कमाउन सक्ने अथवा सुखी बन्न सक्ने क्षमता यस्तो व्यक्तिमा रहने गर्दछ। पुरुषार्थद्वारा यस्तो व्यक्तिले सुख प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। र चन्द्रमा जस्तो सौम्य ग्रह लग्नमा आएर बस्नु भनेको व्यक्ति अत्यन्त सुन्दर हुने गर्दछ। चन्द्रमा ज्ञान विज्ञानको कारक ग्रह मान्ने गरिन्छ। व्यक्ति ज्ञानी समझदार पनि हुने गर्दछ। व्यक्ति चाहिँ आकर्षक पनि हुने गर्दछ। व्यक्ति विनम्र हुने गर्दछ, सौम्य हुने गर्दछ, शान्त प्रकृतिको र भावुक प्रकृतिको यस्तो व्यक्ति रहने गर्दछ। अब यदि मेष राशिमा गएर बसेको कारणले व्यक्ति केही न केही अलिक तत्काल डिसिजनहरू चेन्ज गर्ने स्थितिको अथवा अलिक चञ्चल स्वभावको र निर्णयहरू अलिकति चाँडै गरिहाल्ने स्वभावको, धैर्यताको केही न केही कमीको स्थितिहरू अत्यन्त चाहिँ कतिपय अवस्थामा व्यक्ति अत्यन्त चाँडै एकदम रिसाउने खालको स्थितिहरू पनि दिन्छ। तथापि समग्र रूपमा चतुर्थ स्थानको स्वामी लग्नमा आउनु भनेको व्यक्तिलाई सुखको प्राप्ति चाहिँ अवश्य पनि हुन्छ। जन्मस्थानबाट यस्तो व्यक्तिले केही न केही अत्यन्त श्रेष्ठ चाहिँ सुख प्राप्त गर्ने, माताको कारणले यस्तो व्यक्तिको व्यक्तित्वमा अत्यन्त प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पर्ने खालको स्थितिहरू पनि निश्चित रूपमा बन्ने गर्दछ। अब कुरा गरौँ, यही चन्द्रमा द्वितीय भावमा गएर बस्छ भने द्वितीय भावमा चन्द्रमा उच्चको बन्ने गर्दछ। जब उच्चको हुन्छ, सुख व्यक्तिको जीवनमा उच्चको भएर बस्छ, यस्तो व्यक्तिले परिवारलाई पनि सुख दिने स्थिति बन्छ। यस्तो व्यक्तिको जन्मिँदैखेरि व्यक्तिको परिवारमा एक प्रकारको उत्सव अथवा केही न केही उमङ्गको स्थितिहरू बन्छ। व्यक्तिको बाल्यकाल पनि अत्यन्त सहजताका साथ बित्छ र व्यक्तिले संस्कार पनि श्रेष्ठ प्राप्त गर्छ। यस्तो व्यक्तिको बोली अत्यन्त विनम्र हुने गर्दछ र धन सम्पत्ति, वाहनको, जग्गा जमिनको मालिक चाहिँ नि द्वितीय भावमा आएर बस्नु भनेको यस्तो व्यक्तिसँग जग्गा जमिन प्रपर्टीसँग सम्बन्धित धन पनि अत्यन्त धेरै हुने गर्दछ। बाणीको कारणबाट यस्तो व्यक्तिले धेरै पैसा कमाउने स्थिति बन्छ भने कतिपय अवस्थामा माताको प्रेरणाद्वारा पनि यस्तो व्यक्तिले श्रेष्ठ चाहिँ धनार्जन गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। बाणीको लागि, परिवारको लागि, कुटुम्बहरूको लागि, सम्पूर्ण कुराहरूको लागि चन्द्रमा चाहिँ द्वितीय भावमा अत्यन्त श्रेष्ठ स्थितिको मान्ने गरिन्छ। र यो चन्द्रमाले चाहिँ अष्टम भावमा दृष्टि दिएर व्यक्तिलाई अकस्मात चाहिँ धनलाभको स्थितिहरू, परिवर्तनको स्थितिहरू र विशेष गरेर यस्तो व्यक्तिलाई इनहेरिटेन्स प्राप्त हुने खालको स्थितिहरू पनि, नकमाएको धनहरू गुप्त रूपमा चाहिँ प्राप्त हुने खालको स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ, यदि यही चन्द्रमा चाहिँ तृतीय भावमा गएर बस्दा कस्तो फल हुन्छ त भन्दा तृतीय भाव भनेको सङ्घर्षको भाव हो। यस्तो व्यक्ति साहसद्वारा, एकदमै साहसद्वारा, मेहनतद्वारा, दुःख गरेर यस्तो व्यक्तिले जीवनमा सफलता प्राप्त गर्नुपर्ने अवस्था बन्छ। माताले पनि केही न केही सङ्घर्ष प्राप्त गर्नुपर्ने, माताको सुख, जन्मस्थानको सुख व्यक्तिले अत्यन्त कम प्राप्त गर्ने अथवा कष्टका साथ प्राप्त गर्ने स्थितिहरू बन्छ। यस्तो व्यक्तिले घरहरू परिवर्तन गर्ने, बसाइँ सर्ने स्थितिहरू पनि बन्छ। जब तेस्रो भावमा चन्द्रमा बस्छ, व्यक्तिको कम्युनिकेसन स्किल अत्यन्त राम्रो हुन्छ, यात्रा गर्न व्यक्ति अत्यन्त मन पराउने हुन्छ। व्यक्तिको आफूभन्दा मुनिका सन्तानहरू विशेष गरेर बहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो पनि बन्ने गर्दछ।
कम्युनिकेसनको, प्रेजेन्टेसनको, लेखन क्षेत्रहरूको, पत्रकारिताको क्षेत्रहरूतिर यस्तो व्यक्ति विशेष गरेर झुकाव राख्ने खालको, कलाकारितातिर यस्तो व्यक्तिको विशेष रुचि रहने खालको स्थिति बन्ने गर्दछ भने यहाँ बसेको चन्द्रमाले जब नौ भावमा देख्छ यस्तो व्यक्तिलाई धर्मको माध्यमबाट सुख प्राप्त हुने स्थितिहरू, पिताको माध्यमबाट सुख प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि चन्द्रमा चतुर्थ स्थानमा गएर बसेर आफ्नै स्वगृह अवस्थामा बस्छ भने यस्तो व्यक्तिको मन चाहिँ स्टेबल रहने गर्दछ, मन शान्त रहने गर्दछ, सौम्य रहने गर्दछ र मन अत्यन्त पवित्र पनि रहने गर्दछ भने माताको सुख पनि यस्तो व्यक्तिले प्राप्त गर्छ, जन्मस्थानको सुख पनि यस्तो व्यक्तिले प्राप्त गर्छ र ज्ञान शिक्षाको कुराहरूमा पनि यस्तो व्यक्ति सदैव अगाडि हुन्छ भने कार्यक्षेत्रमा पनि यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। चन्द्रमा नैसर्गिक रूपमा सन्तोषको कारक ग्रह हो, माताको कारक ग्रह हो र विशेष गरेर चञ्चलताको, भावनाको, करुणा, दयाको कारक ग्रह पनि भएको कारणले गर्दा यस्तो व्यक्तिमा यी सम्पूर्ण गुणहरू पनि प्राप्त हुने गर्दछन् भने व्यक्तिको घर पनि अत्यन्त सुन्दर हुने गर्दछ। घरमा बसेर यस्तो व्यक्तिलाई चाहिँ सुख प्राप्त हुने स्थिति पनि बन्दछ। चन्द्रमाको जब दशा चल्छ यस्तो व्यक्तिलाई विभिन्न प्रकारको लाभ र नयाँ नयाँ गाडी, नयाँ नयाँ घरमा बस्ने खालको स्थितिहरू पनि अवश्य रूपमा बन्ने गर्दछ। तर चन्द्रमा बलवान हुनुपर्ने हुन्छ, चन्द्रमा डिग्री वाइज बलवान हुनुपर्ने हुन्छ र विशेष त शुक्ल पक्ष पूर्णिमा आसपासको चन्द्रमा भयो भने त्यसलाई चाहिँ शुभ चन्द्रमा मान्ने गरिन्छ। अब कुरा गरौँ यदि त्यही चन्द्रमा चाहिँ पञ्चम भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ त भन्दा पञ्चम भाव व्यक्तिको बुद्धि, विद्या, सन्तान र चाहिँ प्रेम सम्बन्धको भाव हो। यस्तो भावमा गएर जब चन्द्रमा बस्छ व्यक्तिको प्रेम पनि अत्यन्त राम्रो हुन्छ। यस्तो व्यक्ति प्रेममा चाहिँ अत्यन्त गहिरो तरिकाले डुब्ने स्थितिमा पुग्छ र प्रेम चाहिँ नि राम्रो व्यक्तिसँग पनि यस्तो व्यक्तिको प्रेम हुन्छ। व्यक्तिको मन विद्या सिक्नको लागि, नयाँ कुराहरू सिक्नको लागि, अरूलाई चाहिँ केही कुराहरू सिकाउनको लागि चाहिँ सदैव लागिरहने, नयाँ खोजहरू अनुसन्धानहरू गरिरहने खालको, नयाँ नयाँ खालको किताबहरू पढ्ने स्थितिहरू, विशेष त आफ्नो सन्तानसँग यस्तो व्यक्तिको विशेष लगाव पनि हुन्छ भने सन्तान पनि पक्कै सुन्दर चाहिँ यस्तो व्यक्तिले प्राप्त गर्ने स्थिति र विशेष पुत्री सन्तान चाहिँ यस्तो व्यक्तिलाई प्राप्त हुने सम्भावना अत्यन्त अधिक हुने गर्दछ। र पञ्चम भावमा बसेको चन्द्रमाले एकादश भावमा चाहिँ दृष्टि दिएर यस्तो व्यक्तिले निरन्तर रूपमा आय आम्दानीहरू भइराख्ने खालको स्थितिहरू, आफ्नो साथी सर्कलसँग पनि यस्तो व्यक्ति साथी सर्कलको माध्यमबाट पनि यस्तो व्यक्तिले सुख प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। इच्छा पूर्तिको स्थितिहरू पनि यस्तो व्यक्तिलाई बन्ने गर्दछ। आफ्नो विद्याको कारणले आफ्नो माताको अथवा जन्मस्थानको सुख यस्तो व्यक्तिलाई अवश्य पनि प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यही चन्द्रमा छैटौँ भावमा गएर बस्दा कस्तो फल हुन्छ त भन्दा छैटौँ भाव रोग, ऋण र शत्रुको पीडाको, दुःखको, सङ्घर्षको, प्रतिस्पर्धाको, विवादको भाव मान्ने गरिन्छ। जब छैटौँ भावमा गएर बस्छ यस्तो व्यक्ति केही न केही विवादमा पर्ने, घरको कारण, जग्गा जमिनको कारण, सुखको लागि यस्तो व्यक्तिले जुनसुकै प्रयास गर्छ त्यसमा चाहिँ कोही न कोही व्यक्तिले खुट्टा तान्ने खालको स्थितिहरू अवश्य पनि बन्ने गर्दछ। र विशेष त मानसिक रूपमा यस्तो व्यक्ति कहिले पनि एकदम पिस अफ माइन्ड प्राप्त गर्न कठिनाइको स्थितिहरू बन्छ। माताको स्वास्थ्यलाई लिएर विशेष यो व्यक्ति चिन्तामा जाने गर्दछ। घरको कारणले यस्तो व्यक्तिको केही न केही लोनको स्थितिहरू पनि अवश्य बन्ने गर्दछ। घरमा लोन, केही न केही रोगहरू, केही न केही बिरामीहरू अथवा झै झगडाको यस्तो व्यक्तिले सामना गरिरहनु पर्ने स्थितिहरू बन्ने गर्दछ भने यस्तो व्यक्तिको कतिपय अवस्थामा सेवाको क्षेत्रहरूमा विशेष मन पनि लाग्ने गर्दछ। जबहरूतिर, सेवाहरूतिरबाट यस्तो व्यक्तिले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्ने अवस्थाहरू, विदेशबाट चाहिँ यस्तो व्यक्तिले केही न केही सुख सुविधाहरू प्राप्त गर्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। प्रतिस्पर्धात्मक कामबाट भन्ने व्यक्तिलाई केही न केही राम्रो खालको प्रतिफल चाहिँ अवश्य पनि प्राप्त हुने गर्दछ। अब कुरा गरौँ यही चाहिँ चन्द्रमा यदि सप्तम भावमा गएर बस्छ भने विशेष गरेर पत्नीको माध्यमबाट यस्तो व्यक्तिलाई पार्टनरसिपको कामबाट सफलता प्राप्त गर्ने, व्यवसायको लागि पनि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। केही न केही चाहिँ पार्टनरसँग केही न केही सामान्य मनमुटाव भए पनि, किनभने यो शत्रु राशिमा गएर जब चन्द्रमा बस्छ पूर्णतया व्यक्तिलाई चाहिँ मतभेदको स्थितिहरू त बन्ने गर्छ। तथापि दाम्पत्य जीवनमा पत्नी चाहिँ अत्यन्त सुन्दर पाउने, अत्यन्त चाहिँ सुशील पाउने, अत्यन्त चाहिँ भलाद्मी खालको श्रीमती पाउने, श्रीमान पाउने खालको स्थितिहरू पनि चन्द्रमाले बनाइदिन्छ र त्यसकै माध्यमबाट व्यक्तिलाई चाहिँ सुख प्राप्त हुने खालको स्थितिहरू पनि बन्ने गर्दछ। सप्तममा बसेको चन्द्रमाले विशेष गरेर पार्टनरहरू परिवर्तन गरिरहन सक्ने स्थितिहरू पनि बन्ने गर्दछ। यसको लागि हामीले अरू योगहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ। समग्र रूपमा सप्तममा गएर यदि चन्द्रमा बस्छ भने मेष लग्नको कुण्डलीमा विशेष गरेर सामान्यतया श्रेष्ठ स्थिति मान्न सकिन्छ। अब कुरा गरौँ यदि चतुर्थ स्थानको स्वामी ग्रह चन्द्रमा चाहिँ अष्टम भावमा गएर बस्छ भने नीच राशिमा गएर जब अष्टम भावमा चन्द्रमा बस्छ व्यक्तिलाई मानसिक रूपमा चाहिँ टेन्सनहरू, समस्याहरू, प्रब्लमहरू आइपर्ने, घरको कारणले केही न केही सङ्घर्षहरू, परिवारको कारणले व्यक्तिले जीवनमा धेरै प्रकारको चिन्ता लिइरहनु पर्ने स्थितिहरू, माताको स्वास्थ्यमा समस्या र सङ्घर्षको स्थितिहरू बन्छ भने यसले चाहिँ नि विभिन्न प्रकारको व्यक्तिले घर, जग्गा, जमिन, गाडीसँग सम्बन्धित कुराहरूबाट अत्यन्त होसियार भएर अगाडि बढ्नुपर्ने स्थिति बन्छ। किनभने यो दुर्घटनाको भाव पनि हो। त्यसले गर्दा घर, जग्गा, जमिनबाट व्यक्तिलाई दुर्घटनाहरू र विभिन्न प्रकारको चाहिँ अत्यन्त अशुभ खालको चाहिँ प्रभावहरू पनि जीवनमा अकस्मात आइपर्न सक्छ। त्यसले गर्दा विशेष रिसर्चहरूतिर, तन्त्र मन्त्र साधनाहरूतिर यस्तो व्यक्तिको मन लाग्ने अथवा त्यस्तो चिजहरूतिर मन लगायो भने यस्तो व्यक्तिले सिद्धि प्राप्त गर्न सक्ने अत्यन्त शुभ स्थिति पनि प्राप्त हुन्छ भने यस्तो अवस्थामा व्यक्तिलाई द्वितीय भावमा देखेर व्यक्तिको धनमा पनि यसले लस गराउन सक्ने स्थितिहरू बन्ने गर्दछ। अष्टम भावमा जब चन्द्रमा जान्छ तब चाहिँ अशुभतामा जाने गर्दछ भने त्यसले जब दृष्टि दिन्छ त्यसमा पनि केही न केही अशुभ प्रभाव चाहिँ पक्कै पनि आउने गर्दछ। व्यक्तिको बाणीमा प्रब्लम, खानपिनमा प्रब्लम र विशेष त पारिवारिक धन सम्पत्तिमा पनि यसले गलत प्रकारको चाहिँ नि प्रब्लमहरू दिन अवश्य पनि सक्ने गर्दछ। अब कुरा गरौँ यो चतुर्थ स्थानको स्वामी चन्द्रमा चाहिँ यदि नाइन्थ हाउसमा गएर बस्छ भने कस्तो फल दिन्छ त भन्दा विशेष त व्यक्तिको चाहिँ नि मन धर्म कर्ममा लाग्ने हुन्छ। धर्म कर्मको माध्यमबाट उच्च शिक्षा हासिल गरेर यस्तो व्यक्तिलाई सुख प्राप्त हुने, विदेशमा गएर यस्तो व्यक्तिले श्रेष्ठ चाहिँ सुख प्राप्त गर्ने खालको स्थितिहरू, भाग्यको कारणले पनि यस्तो व्यक्तिले जीवनमा लग्जरी र कम्फर्ट प्राप्त गर्ने स्थितिहरू, घर जग्गा जमिन विभिन्न कुराहरूमा ईश्वरीय कृपाहरू यस्तो व्यक्तिले प्राप्त गर्ने स्थिति, माता पनि अत्यन्त धार्मिक र माताको सुखमा पनि अत्यन्त वृद्धिको स्थितिहरू यस्तो जातकले प्राप्त गर्छ भने धार्मिक यात्राहरू पनि यस्तो व्यक्तिले गरिरहनु पर्ने स्थिति हुन्छ। कम्युनिकेसनमा पनि यसले अत्यन्त पोजिटिभ खालको इफेक्ट चाहिँ दिने अवस्था अवश्य पनि बन्ने गर्दछ। अब कुरा गरौँ यही चन्द्रमा दशम भावमा गएर बस्छ भने करियरमा व्यक्तिले सफलता प्राप्त गर्ने, करियरको माध्यमबाट यस्तो व्यक्तिले चाहिँ सुख प्राप्त गर्ने स्थितिहरू बन्छ। यस्तो व्यक्तिले चाहिँ केही न केही आफ्नो कार्यस्थलमा पारिवारिक वातावरणहरू, भावनात्मक एट्याचमेन्टको कुराहरू पनि यस्तो व्यक्तिले सामना गर्नुपर्ने हुन्छ भने कार्यस्थल कतिपय अवस्थामा व्यक्तिले परिवर्तन गरिरहनु पर्ने स्थितिहरू, केही न केही सङ्घर्ष मानसिक रूपमा यस्तो व्यक्तिलाई रहन सक्छ। किनभने यो शत्रु राशिमा जब चन्द्रमा अवस्थित हुन्छ कार्यस्थलबाट सफलता पाउनको लागि केही न केही विलम्ब र केही न केही व्यक्तिले दुःख चाहिँ अवश्य गर्नुपर्ने हुन्छ। तथापि व्यक्तिले कार्यक्षेत्रबाट विभिन्न चाहिँ प्रशासनिक क्षेत्रहरूबाट यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू अवश्य पनि बन्ने गर्दछ भने यस्तो व्यक्तिले करियरको लागि आफ्नो नाम फेमको लागि यस्तो व्यक्ति विशेष झुकाव राख्ने स्थितिहरू पनि बन्ने गर्दछ। र यस्तो व्यक्तिले कामकै कारणले जीवनमा लग्जरी र कम्फर्टहरू, घर जग्गा जमिन वाहनको सुख सुविधाहरू र माताको चाहिँ नि सेवा अथवा मातृ सुखहरू, जन्मस्थानको सुख पनि प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यही चन्द्रमा एकादश भावमा गएर बस्दा कस्तो फल हुन्छ। एकादश भाव भनेको विशेष सोसल सर्कलको भाव मान्ने गरिन्छ, इच्छा पूर्तिको भाव मान्ने गरिन्छ। व्यक्तिलाई चाहिँ विशेष त जग्गा जमिन र आफ्नो माताको क्षेत्रबाट पनि केही न केही आय आम्दानीहरूको स्थितिहरू बन्न सक्ने देखिन्छ। मित्रहरूको माध्यमबाट पनि यस्तो व्यक्तिले विभिन्न आशाहरू राख्ने गर्दछ सुखको, र कतिपय अवस्थामा मित्रहरूद्वारा पनि यस्तो व्यक्तिलाई सुखहरू चाहिँ प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्तिलाई इच्छाहरू पनि पूर्ति हुने, आय आम्दानीहरू पनि निरन्तर रूपमा भइरहने स्थितिहरू पनि बन्ने गर्दछ भने साथी सर्कल र समाजमा यस्तो व्यक्ति विशेष झुकाव राख्ने, नजिक हुने, मित्रहरू बनाउने खालको स्थितिहरू पनि अवश्य देख्ने गरिन्छ। यस्तो व्यक्ति विभिन्न इच्छा र आकाङ्क्षाहरू यस्तो व्यक्तिमा अत्यन्त धेरै रहने गर्दछ। विशेष त एकादश भावमा गएर बस्नु भनेको माताको स्वास्थ्यको लागि केही न केही सानोतिनो रोग बिरामीहरू चन्द्रमाको दशामा प्राप्त भए पनि व्यक्तिलाई चाहिँ आय आम्दानी पनि अवश्य पनि त्यसले गराउने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि यही चन्द्रमा अब यहाँ बसेको चन्द्रमाले पञ्चम भावमा दृष्टि दिएर यस्तो व्यक्तिलाई सन्तानको कारणले अथवा विद्याको कारणले, पढाइ लेखाइको कारणले पनि आय आम्दानी र सुख प्राप्त गर्ने खालको अत्यन्त राम्रो स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यो चन्द्रमा गएर द्वादश भावमा गएर बस्छ भने विशेष गरेर द्वादश भाव आइसोलेसनको भाव मानिन्छ, विदेशको भाव मानिन्छ। व्यक्तिले विदेशमा गएर सुख प्राप्त गर्नुपर्ने, विदेश यात्राहरू जीवनमा गर्नुपर्ने, आमाबाट केही न केही टाढा हुनुपर्ने, जन्मस्थानबाट केही न केही टाढा हुनुपर्ने र विशेष गरेर यस्तो व्यक्तिले ध्यान र एकान्तको माध्यमबाट मानसिक रूपमा शान्ति प्राप्त गर्ने स्थितिहरू पनि बन्छ भने यस्तो अवस्थामा व्यक्तिलाई निन्द्राहरूमा चाहिँ प्रब्लमको स्थितिहरू, दिमागको कारक सबकन्सियस चाहिँ विशेष गरेर द्वादश भावमा गएर बस्नु भनेको यस्तो व्यक्तिले मनमा चाहिँ विभिन्न खालको विचारहरूको कारणले गर्दा निन्द्रामा डिस्टर्बेन्सको अवस्थाहरू, आँखासँग सम्बन्धित समस्याहरू, माताको सुखमा केही न केही कमीको कुराहरू र जन्मस्थानको चाहिँ नि घरमा बस्दा यस्तो व्यक्तिलाई केही न केही अभावको स्थितिहरू सिर्जना भए तापनि व्यक्ति ध्यान, मनन र चिन्तन आध्यात्मिक जागरणको लागि यो स्थिति अत्यन्त श्रेष्ठ मानिन्छ भने विदेशमा गएर पनि यस्तो व्यक्तिले सुख प्राप्त गर्ने खालको स्थितिहरू अवश्य मान्ने गरिन्छ। यदि यो चन्द्रमा पीडित भयो भने व्यक्तिलाई मानसिक रूपमा अत्यन्त खराब स्थितिहरू र व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको शत्रुहरू अथवा रोगबाट पीडा हुने स्थितिहरू, व्यय हुने स्थितिहरू, घरको कारण, परिवारको कारण, माताको कारण यस्तो व्यक्तिको जीवनमा व्यय हुने खालको स्थितिहरू चाहिँ निरन्तर रूपमा बन्ने गर्दछ। तथापि विशेषतः शुभ ग्रह चन्द्रमा यदि द्वादश भावमा गएर बस्नु भनेको विदेशको क्षेत्रहरूबाट र विशेष गरेर यस्तो व्यक्तिलाई केही न केही वैदेशिक व्यापारहरूको कारणले अथवा विदेशबाट व्यक्तिलाई आय आम्दानी अथवा सुख हुने स्थितिहरू बन्ने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष गरेर चन्द्रमा ग्रह मेष लग्नको कुण्डलीमा कुण्डलीको 12वटा भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल प्रदान गर्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। यदि आजको जानकारी हजुरहरूलाई मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी मेष लग्नको कुण्डलीमा मङ्गल ग्रहले कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।